हामी सधैँ सम्मान
अराजक, केही भिड हुन्न, केही
24 गते पनि हामी
क्षति, केही संरचनाहरू।
होइन, यस्तो अब हामी त फुल लिएर आएका छौँ, बन्दुक लिएर होइन। हामी त गर्न गर्दैनौँ,
यो पत्रकारलाई
यो आज यो स्वरूप परिवर्तन तपाईँहरूको बाध्यता हो कि रहर हो?
देशलाई राम्रो होस् भन्ने होइन। जेनजी सबै त्यस्तै नै छन्, लगभग त्यस्तै छन्। अब कोही कुनै कुनै त एउटा बोरामा कुहियालो थोरै त परिहाल्छ हेर्नु है। र हामी एकदम भनौँ न स्पष्ट धारणा होइन, सफा मन लिएर आएको।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
सिंहदरबार बस्नेलाई के सन्देश दिन्छ रे आज?
मायाको सन्देश दिन्छ, प्रेमको सन्देश दिन्छ,
अब हामीले मायाको सन्देश हो, उहाँले
अब प्रधानमन्त्रीज्यूलाई कहिले दिनुहुन्छ यो गुलाबको फुल?
शान्तिको सन्देश दिन्छ,
प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई।
बोलाए त दिनुहुन्छ, बोलाउनै हुन्न, देश सुन्दिनुहुन्न, देश विकास गर्ने राख्न दिनु गाह्रो छ।
शान्तिको विकासको निकासको हामीले खोजेको।
हजुर को को छुट्नु भयो?
तपाईसँग किन भेट्न नखोजेको प्रधानमन्त्रीले?
सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने हो।
खै अब यो राम्रो माग राखेर हो कि म त बुझ्दिनँ है। अब हामीले भनेको 5 वर्ष स्थिर सरकार ठिक होइन, ठिकै हो नि त।
हामी सबै नेपाली हो।
देशलाई निकास त चाहिएछ आखिरमा, प्रदेशका कति दिक्क लाग्दा कुराहरू होला, यी कुराहरू त एड्रेस गरिदिनु पर्यो होइन। अब यी संविधान संशोधन गरेर गर्नुपर्ने राजनीतिक तपाईँको चाहिँ निकासहरूका कुरा राख्दाखेरि कुरै नसुन्ने, गर्नै सकिँदैन भन्ने। अनि भनेपछि हामीले चाहिँ निर्वाचनमा गएर ल हेर्नु है, म ठ्याक्कै भनिदिन्छु, हामीले एकछिन हामीले चाहिँ के भन्छ निर्वाचनमा गएर नयाँ शक्तिले 5-10 सिट ल्याएर सदनमा पुगेर अनि 20 वर्षपछि चाहिँ यो 82को आन्दोलनको चाहिँ तपाईँको निकास चाहिँ 20 वर्षपछि पाउनु होइन, आउने त ती नयाँ पुराना शक्ति नै हुन आखिरी पावरमा भनेपछि यो आजको आन्दोलनको 20 वर्षपछि उपलब्धि हुन्छ त? पाइनँ नि त, अहिले गर्नुहोस् त भने त
तर फेरि जेठो छोराले भनिरहेका छन् होइन सबै ठिक छ, सहमतिमा आइसक्यौँ, हामी सबै गरिरहेछौँ। प्रधानमन्त्रीले पनि सुदनजीलाई जेठो छोराको रूपमा सम्बोधन गर्नुभएको छ, तपाईँलाई कान्छो पनि बनाउनु भएन है,
हो, मलाई बनाउनु भएन।
मोबाइल तलतिर जानु।
किन?
तर त्यसमा मलाई आपत्ति चाहिँ छैन, देश बन्ने चाहिँ हुन्थ्यो, तर त्यो सम्झौता पनि हावा भयो कि
हामीलाई यो जेठो र कान्छो बन्नै छैन, देश बन्नु छ पहिला।
बन्नै छैन देश।
मिराज ढुङ्गाना कान्छो छोरो बन्न सक्दैन त्यसो भए प्रधानमन्त्रीज्यूको।
होइन। म त के कान्छो छोरा नि बनिदिन्छु, तर देश विकास गर्नु मलाई समस्या भएन
हजुरहरूले कभी खुसी कभी गम हेरिसक्यो होला नि त।
हामीलाई कसैको छोरा बन्नु छैन, देश बनाउनु छ हामीलाई पहिला।
सुन्नुहोस् न, तर जिम्मेवारी पाएका जेठो छोराले त सबै ठिक छ भन्दै हुनुहुन्छ।
हामी नेपालको माटोको माया गर्ने मान्छे हो, हामी पहिला नेपाल बन्नुपर्छ।
होइन। त्यो त अब लयरलाई सोध्नु भयो भने पनि त्यो सम्झौताको कुनै अर्थ छ भन्ने ए
नेपालको छोरा हो हामी, हाम्रो आमा
एकैछिन रुक्नु न यार, कस्तो यहाँ सबै नेतै भन्न खोज्छन् क्या
ल अब त्यही गाह्रै त्यही छ नेपालमा, के गर्नु है।
सब।
अब के भन्दाखेरि उहाँहरूले चाहिँ त्यो सम्झौता जुन गर्नुभयो त्यो ललिपप सम्झौता भयो। कुनै पनि चाहिँ तपाईँको लयरलाई होइन, कानुन बुझे मान्छेलाई देखाउनु भयो भने त्यो हावा सम्झौता त्यो कार्यान्वयन नै हुँदैन। राष्ट्रपतिले साइन गर्नु भएन होइन, सब दललाई कन्फिडेन्समा ल्याएर उनीहरूको सिग्नेचर अनुसार छैन भनेपछि त्यहाँ लेखेका त केही पुरै हुँदैन नि त। भनेपछि त्यो झुलाउने बाटो हो।
भनेको त फगत सम्झौता कागज खोस्टा मात्रै हो,
हो। अब खोइ प्रधानमन्त्री हुनलाई मात्र प्रधानमन्त्री बन्नुभयो भने छुट्टै कुरा, र देशको निकासको लागि केही भएको छैन होइन। अब हेर्नु न, अब के फरक भएको छ? केही फरक भएको छैन होइन। रोजगारी छ, त्यसको लागि भनौँ न रोजगारी नै एउटा फ्रस्ट्रेसनको बाटो हो, स्वास्थ्य शिक्षा होला, अनि यी कुराहरूलाई चाहिँ ल ट्याकल त गर्नु पऱ्यो नि त, यसको लागि समाधान त खोज्नु पऱ्यो नि त। अनि त्यो केही गरे छैन, अनि त्यो सम्झौता पनि हावा, त्यो खारेज हुने सम्झौता
मिराजी, यदि त्यो राष्ट्रपतिले स्वीकृत गरिदिनु भयो भने त्यो सम्झौता तपाईँहरूको लागि मान्य हुने हो?
होइन। यस्तो कि राष्ट्रपतिले स्वीकृत गर्नु हुँदाखेरि पनि त्यो दलहरूलाई पनि कन्फिडेन्समा चाहिँ लिनुपर्ने हुन्छ कि ल ठिक छ, मलाई एमाले मन पर्दैन, मलाई काङ्ग्रेस मन पर्दैन, मलाई त्यो मेरो व्यक्तिगत कुरा भयो। प्रधानमन्त्रीको पदमा पुगेपछि चाहिँ यो दलहरू भनेको पनि तपाईँको चाहिँ भनौँ न शक्ति त हुन् नि यार, जस्तो जसले जे भने नि
बाइपास गरेर जान सकिँदैन।
भोलि सरकार उनीहरूले गठन गर्यो भने त्यहाँ भएको केही कुरा पुरा गर्दैनौँ भनेर त भनिसक्यो त बकाइदा। अब फेरि हाम्रो जेठो छोरो जानुहुन्छ संसद बिउताउने, उहाँको अब खोइ के कुरा बुझ्दैन, ठिकै छ ल व्यक्ति विशेष
उहाँले कहिले संसद बिउताउने भन्नुहुन्छ, कहिले चाहिँ संविधान खारेज गरौँ कि क्या हो भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ। खासमा तपाईँहरूको ट्युनिङ नमिलेको उहाँहरूसँग कुरा हुँदाखेरि के भन्नुहुन्छ, उहाँले के भन्नुहुन्छ
होइन। अब यस्तो कुरा गरेपछि त ट्युनिङ मिल्ने कुरै आएन नि, कहाँ डिजेको सेटै एउटा सिडी निकालेर अर्को हाल्ने धारणा त्यसरी फेर्न मिल्दैन नि त।
अब
यो देशको कुरामा त स्टेबल धारणा हुनुपर्छ।
भनेको उहाँ स्टेबल हुनुहुन्न।
अब कुरा स्टेबल छैन, अब भित्र कुरा त मलाई
त्यसो भए हिजो मध्यराति रवि लामिछाने र बालेन शाहको विशेष गोप्य वार्ता भयो, तपाईँहरूको लागि पनि त केही निकास त्यहाँबाट पनि निस्केला नि, कसरी हेर्नु भएको छ?
हामीलाई निकास दिनुहुन्छ भने त हामी सबैलाई मान्न तयार, तर
बालेन शाह र रवि लामिछाने सपोर्ट गर्नुहुन्छ तपाईँहरू?
ल किन नगर्ने? देश बनाउने त सबैले सपोर्ट
किन वार्तामा जान चाहनु भएन त्यसो भए रवि लामिछाने बालेनहरूसँग?
कहाँ बात, मलाई कसले बोलाउनु भयो?
तपाईँहरूले पनि त रिक्वेस्ट गर्ने होला नि त मिराजजी, तपाईँलाई बोलाउनै पर्छ भन्ने होइन होला नि त।
होइन, यस्तो हामी त आफ्नै लडाइँमा लडिरहेको छौँ त, हामी त सङ्घर्षमा छौँ, देशले निकास चाहियोस् भनेर आइरहेको छौँ त होइन।
त्यसै मिराजी, रविजी भर्खरै हालसालै बाहिर आउनु भएको छ, उहाँले आउन बित्तिकै एउटा तपाईँहरूकै पक्षमा काम गर्नुभयो, जेनजीसँग भेटघाट गर्नुभएको छ शहीद परिवार र घाइतेहरूसँग, र उहाँले भन्नुभएको छ जेनजीहरूलाई एकीकृत गर्ने बेला आएको छ, हामी छौँ, रासोपा खडा छ, जेनजीले यदि चाहेमा हामी तपाईँहरूको ढाल बनेर अगाडि बढ्न तयार छौँ भनेर भन्नुभएको छ।
हजुर,
तपाईँहरूले उहाँहरूसँग प्रस्ताव दिएर जानुहुन्छ रविजीसँग?
अब प्रश्न एकचोटि भेट्नु पर्ला उहाँलाई पनि होइन, किनभने हामीहरू सबले होइन यो देश बनाउने कुरा हो होइन, सबैको साथ सहयोग चाहियो।
साथ सहयोग केही गर्नुपर्छ भने
यहाँ पनि फरक फरक धारका साथीहरू हुनुहुन्छ होइन, सँगै आउँ, देश बनाउँ, राजनीतिक निकास पायोस् देशले भन्ने त्यति कुरा, 5 वर्ष सरकार पायोस् होइन, अब देशका चाहिँ नागरिकले चाहिँ तपाईँको शिक्षा स्वास्थ्य सजिलो गरी पाउन्, रोजगारी होस्, विदेश जानु नपरोस्, छोराछोरी आमा बाउ छुट्टिनु नपरोस्, दसैँ आफ्नै घरमा मनाउन् होइन, आफ्नो चाडबाड आफ्नै घरमा मनाउन्, यो छैन नि त। अब अहिले प्रधानमन्त्रीले अस्ति भर्खर चाहिँ तपाईँको के भन्छ एउटा चाहिँ न्युज मैले सुनेँ, उहाँले चाहिँ शहीदका परिवारलाई चाहिँ वैदेशिक रोजगारमा फ्रीमा पठाउने। अरे आफ्नो देश यहाँ छँदा छँदै त अब सक्दिनँ म, यो देशमा सक्दैनौ तिमीहरूले, ल 25 लाख दिन्छु तिमीहरू जाऊ। यो भन्नु त भनौँ न अगाडि बढ्ने सङ्केत त होइन नि त। यो त त्यही आफ्नो देशको नागरिकलाई चाहिँ विदेश पठाउने, किनभने हामीसँग छैन त्यो क्षमता, रोजगारी दिने क्षमता छैन भनेर पठाउनु हो। यो तरिका चाहिँ ठिक भएन कि।
तपाईँहरू चाहिँ एकीकृत कसरी हुने त? अब को यसको मियो को भन्ने कि? अब यहाँ त तपाईँहरूकै जुङ्गाको लडाइँ छ, को नेता बन्ने भनेर। अब यसको मियो त कोही न कोही चाहिन्छ होला, चाहे अब पुराना दलबाट हुन्, नयाँ दलबाट हुन्, या फेरि तपाईँ सबैको एउटा मान्य व्यक्ति को हुनसक्छ भन्नु न।
मान्य व्यक्ति को हुनसक्छ त म भन्न सक्दिनँ है। अब त्यो होला नि समयमा, अब कुरा गर्दै गएपछि निष्कर्ष ननिस्किने भन्ने होइन। त्यही भएर हामीले अहिले भनिरहेछौँ सर्वपक्षीय छलफल गरौँ होइन, निकालौँ न निकास। निकासै ननिकालिकन अनि देशलाई चुनावपट्टि मात्रै ढकेल्ने, त्यही सिस्टम त्यसलाई फ्याल्यो त्यसलाई लिएर आउनलाई चाहिँ अब यो के खालको निर्वाचन त? कि आन्दोलनको अर्थ के भयो? अर्थहीन भएन त।
जस्तो कि सर्वपक्षीय,
तर हाम्रो एउटा कुरा है, तर हाम्रो आन्दोलन चाहिँ फेरि मराएको छैन है, हाम्रो आन्दोलन चाहिँ मराएको छैन, कसैले नसोचिदिनुहोस्। देशलाई निकास नपाउन्जेलसम्म म 1.5 महिनादेखि सडकमै छु। भन्छन् मान्छेले किन सडकमा काम पाएकै छैन कि क्या हो तिमीले, होइन बेरोजगार हो कि क्या हो, निकास पाएको छ त, त्यो क्वेसन हो। आज स्टेबल छ देश हो, तर 15-20 वर्षपछि तपाईँको महिनाको 65,000 नेपालीले चाहिँ छोडेर जान्छन् देश। हो, त्यो भनेको वार्षिक नै तपाईँको 9 लाख हो। हामीसँग भएको जनसङ्ख्या अहिले नेपालमा मेबी होला 2 करोड 10 लाख त्यस्तै कति होला। अनि यसरी 9 लाख कति कति गएपछि यो रेट त बढ्दै जान्छ त। अर्थतन्त्र डिक्लाइनमा छ होइन, रोजगारी छैन, लिभिङ स्ट्यान्डर्ड लो छ। अब यो भनेपछि देश रित्तिन्छ। अनि 20 वर्षपछि यी कुरा पुरा हुन्छ भन्दाखेरि खतम, सक्यो, देश सकिन्छ
तपाईँले भन्नुभयो नि सर्वपक्षीय बैठक, सर्वपक्षीय बैठक गर्दाखेरि चाहिँ कसलाई समेट्ने? सर्वपक्षीय भन्नाले त दल पनि आउला, पुराना दल आउला, नयाँ दल आउला, सँगसँगै चाहिँ नि बुद्धिजीवी आउलान्, अभियन्ता आउलान्, होइन, नागरिक अगुवा आउलान्, त्यसमा पत्रकार आउलान्, डाक्टर आउलान्, सबै आउलान् नि त होइन। त्यो कसरी सम्भव छ सबैलाई समेटेर बैठक कति दिन गर्ने, कति लामो हुनसक्छ र यसको मोडालिटी के हुनसक्छ भन्नु त सर्वपक्षीयको?
होइन। यस्तो मेजर स्टेक होल्डर्सलाई समात्ने, पत्रकारहरू सबैलाई समेट्ने, सबलाई समेट्ने हो, सबलाई समेट्ने हो।
भइहाल्यो।
अब गोलमेज सम्मेलन गरौँ अनि निकासमा पुगौँ।
हस् हस्, thank you thank you thank you thank you.
हस्, thank you so much.
मिराजलाई हामी सोध्छौँ कि रविसँग के हुन्छ, कुनै सकारात्मक जवाफ भने रहेको छैन।